दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनमा कृषि बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत गर्दै आजको कृषि बहस कार्यक्रम हामी सुरु गर्दैछौँ। दर्शकवृन्द, हाम्रो यो देश नेपालमा विभिन्न प्रकारका प्राकृतिक खेतीहरूको प्रचुर सम्भावना रहेको छ, तर किसानको अन्यलता, राज्यको फितलो नीतिका कारण चाहिँ यसको हामीले पूर्ण रूपमा प्रतिफल लिन सकेनौँ। यस्तै एउटा प्राकृतिक खेती मध्येका एउटा यो फङ्गिसाइड भन्छौँ यसलाई चाहिँ सिताके च्याउ, यसको बारेमा आज हामी बहस कार्यक्रम गर्दैछौँ। यो सिताके च्याउ पौष्टिकताले पनि भरिपूर्ण छ। यसको खेती पनि एउटा प्राकृतिक रूपमा परापूर्व कालदेखि नेपालमा भइरहेको हो, तर नेपालमा यो खेती प्राकृतिक रूपमा हुँदाहुँदै पनि यसको बारेमा नेपाली कृषकहरूले राम्रोसँग बुझ्न सकेनन् र कालान्तरमा गएर चाहिँ यसको बिउ विदेश पुग्यो र विदेशमा यसको नामाकरण सिताकेबाट भयो, जापानबाट। जबकि जापानका पुराना व्यक्तित्वहरूले अहिले पनि यसलाई मृगे च्याउ भनेर भन्छ, जबकि मृग भन्ने चिज चाहिँ जापानको मौलिक शब्द होइन, नेपालको मौलिक शब्द हो। आज हामी यो सिताके च्याउ के हो, यसमा खेती गर्दाखेरि किसानहरू बढी से बढी कसरी लाभान्वित हुन सक्छन्, कस्तो अवस्थामा यसको खेती गर्न सकिन्छ, यो खेती प्रवर्धनका लागि राज्यसँग कस्तो नीति छन् भन्ने विषयमै आज हामी बहस कार्यक्रम गर्नेछौँ। आजको बहस कार्यक्रमका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ व्यावसायिक कीट विकास केन्द्रका प्रमुख हरिहर अधिकारी र हाम्रो सिताके च्याउका एक प्रकारका अभियानकर्ता, अभियन्तै भनौँ उहाँलाई चाहिँ, उहाँले जापानबाट च्याउको बारेमा सिकेर सुनेर आफ्नो देशमा आएर म यो च्याउको मैले विस्तार गर्छु, मैले यसलाई सिकाउँछु, यो त हाम्रो मौलिक च्याउ हो भनेर हिसाबले आउनुभयो अशोक शाही, जसले नेपालमा सिताके च्याउ प्रवर्धनमा ठुलो योगदान पुर्याउनु भएको छ। स्वागत छ यहाँ दुवैजनालाई। म सर्वप्रथम अशोक शाहीज्यूबाट मैले जान्न चाहेँ, यो सिताके च्याउ के हो, यो तपाईँले जापानमा त्यसले यसको चाहिँ कसरी सिक्नुभयो र नेपालमा यसलाई चाहिँ तपाईँ चाहिँ कसरी प्रवर्धन गर्दै हुनुहुन्छ, यसको अलिकति हामीलाई किसानले बुझ्ने भाषामा र आम उपभोक्ताले बुझ्ने भाषामा यसलाई बताइदिनुहोस् न।
यो सिताके च्याउ भन्दाखेरि सरले अघि भन्नुभएको जस्तै यो एउटा ढुसी नै हो र यो च्याउ भन्ने बित्तिकै ढुसी भनेर बुझ्नुपर्छ। र यो सिताके च्याउ म पनि जापान जाँदाखेरि नेपालमा नदेखेको र जापानमा यो देख्न पाइयो अनि मलाई पनि खुवाउँ खुवाउँ जस्तो लागेर यसरी खाएर हेर्दाखेरि अति नै स्वादिलो भयो र यसको विषयमा अलिकति एउटा आफूलाई चाह बढ्न थाल्यो। त्यसपछि मैले व्यवसाय त त्यतिखेर सिताके च्याउको खेती गरेको थिएँ को विषयमा जानकारी त थिएन। जब खाइसकेपछि यसको एउटा चाह, एउटा आफूलाई यो स्वादले गरेर पनि अनि के रहेछ यो नेपालमा त कहिले नदेखेको च्याउ भनेर यसमा चाहिँ नि मैले अलिकति खोज तलास गर्न सुरु गरेँ। त्यसपछि मैले यसको विषयमा मौकाले पाएको अनुसारले म चाहिँ एउटा सुपर मार्केटमा काम गर्दाखेरि यो सिताके च्याउ नै धेरै बेच्न बिक्री भएको देखेँ मैले। अनि त्यसपछि मैले यो सिताके च्याउ चाहिँ नि खेतीको विषयमा अध्ययन गर्न सुरु गरेँ। अनि सिताके च्याउ भन्दाखेरि अति नै पौष्टिकताले भरिपूर्ण भएको कुरा र यो भइसकेपछि यो यसमा चाहिँ मेरो चाह चाहिँ बढ्न खोज्यो कि देशमा चाहिँ यसमा केही गर्न सकिन्छ कि भनेर मैले यसमा चाहिँ नि ध्यान दिएको हो सर।
यसको हामीले सुनेअनुसार यसको बजारको मूल्य 2000 रुपियाँ पर केजी छ है अहिले चाहिँ।
हजुर हजुर
यो कृषकहरूले यो उत्पादन गर्न नजानेर हो अथवा उपभोक्ताले यसलाई नचिनेर हो, यो खास कसैले पनि थाहा छैन भन्ने खालको कुरो आउँछ। कारण के हो यो? यो त राज्यको निकायका मान्छेहरूले पनि नबुझेको चिज जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, यो सिताके च्याउ 1000 2000 मात्र होइन, सिताके च्याउ भन्दाखेरि दुई प्रकारको हुन्छ। एउटा प्राकृतिक ढङ्गबाट फलाएको च्याउ र अर्को कृत्रिम ढङ्गबाट। कृत्रिम भन्दाखेरि हजुरको एउटा यो काठको धुलोमा यसलाई फलाइन्छ, जसलाई जापानमा चाहिँ यसलाई किन्स्यो सिताके भनेर नामाकरण गरिएको छ। त्यो सिताके नै कृत्रिम ढङ्गबाट फलाएको च्याउलाई नै 3000 रुपियाँ किलोमा म आफै किन्छु र त्यो च्याउलाई मैले बेच्छु 4000 रुपियाँमा जापानमा। र अर्को प्राकृतिक ढङ्ग भन्छ जुन यो काठको मुढामा फलाइन्छ। यो त एकदमै भनौँ न हाम्रो नेपाली भाषामा चलन चल्तीमा आएको कुरा अनुसारले लोकल कुखुरा र ब्रोइलर कुखुरा भने जस्तै यसलाई लोकल कुखुराको रूपमा लिन सकिन्छ र यो पौष्टिकतालाई एकदमै भरिपूर्ण हुन्छ। यदि यो च्याउ छ भने जापानमा मैले बेचेँ भने तपाईँको 5 देखि 6 हजार रुपियाँ किलोमा बेच्छु भन्दाखेरि नेपालमा त 1000 रुपियाँ किलो भन्दाखेरि पनि यो नजानेर हो, तर यसको माग नेपालमा भन्दा विदेशमा धेरै नै माग छ। अहिले हालसाल तपाईँको एक महिना अगाडि कतारमा यसको प्राइस छ 3100 रुपियाँ, 100 रुपियाँ किलो।
3100।
तर नेपाली मार्केटमा हाम्रो नेपाली दाजुभाइहरूलाई होइन 1000 रुपियाँ किलो पाएदेखि पनि धेरै हामीलाई फाइदाजनक नै हुन्छ र यसलाई एक्सपोर्ट गर्ने माध्यम पनि देखिन्छ। र 1000 रुपियाँ तिरेर अहिले खसीको मासुको भाउ नै तपाईँको 1000 रुपियाँ जति पर्छ होला, तर खसीको मासुसँग कम्पेयरै गरे तापनि यसको तपाईँको खसीको मासु खाएर के हुन्छ मान्छेलाई, यो च्याउमा यसमा पौष्टिक तत्त्वले भरिपूर्ण एउटा एन्टी ट्युमर भएको, क्यान्सरलाई रोकथाम गर्न सक्ने शक्ति भएको यसले, र स्वादमा तपाईँको फेरि ठ्याक्कै मासु जस्तो छ तपाईँको। यो मासुमा पनि विभिन्न प्रकारको मासुहरू छन्, यो बिउ अनुसारले पनि फरक हुन्छन्। अब यस्तो राम्रो सामान हुँदाहुँदै हामी मासु खानुभन्दा त धेरै राम्रो भइसक्यो शरीरको लागि पनि। र 1000 रुपियाँ किलो जस्तोमा बिक्ने सामानलाई हामी यसको खेती किन नगरौँ र यो नेपालीले पनि खान पाइयो र विदेशमा पनि डलरको एउटा भनौँ न हामीले एक्सपोर्ट गर्ने शक्ति छ हाम्रो नेपालमा, किन प्राकृतिकले टन्न भरिएको देश हो र यसको कटुसको मुढाहरू पनि टन्न पाइन्छन्।
म एकछिन यसलाई यहीँ रोकेँ मैले। म व्यवसाय किट विकास केन्द्रका हरिहर अधिकारीज्यूसँग मैले सोध्न चाहन्छु, यो यस्तो राम्रो चिज होइन, हामी चाहिँ अब विभिन्न प्रकारका अरू तरकारीहरूमा लाग्छौँ जहाँ चाहिँ राज्यले ठुलो घाटा बेहोर गरिरहेको छ, किसान पनि लाभान्वित हुन सकेका छैनन्, त किसान विस्थापित भइरहेको छ कृषि उसबाट, तरकारी खेतीबाट भने चाहिँ यो चिजलाई प्रवर्धन गर्नको लागि राज्यसँग नीतिको अभाव हो अथवा यसलाई चाहिँ राम्रोसँग हामीले चाहिँ चिन्न नसकेको हो?
यसमा के भएको भने हाम्रो आम नागरिकहरू आफैले घरमा चाहिँ तरकारी फलफुल उब्जाएर खाने गरेको र शाकाहारी हुने गरेको थियो। तर विगतको अलिकति विकास भनौँ, विगत 50-60 वर्षको विकासले गर्दा अलिकति बजारको विकास, अलिकति होटलहरूको विकास र अलिकति रक्सी र यो मासुको विकास बढी भयो र विश्वभरि नै यो मांसाहारको पक्षमा ठुल्ठुला कम्पनीहरू, अरबौँपति कम्पनीहरू लागे र मिडिया लगायत सम्पूर्ण शिक्षा प्रणाली र मिडिया प्रणाली र यो जर्नलिजम सबै त्यसमा यो मांसाहारपट्टि लाग्यो। तर अहिले अस्ति भर्खरै एउटा फिल्म बनेको छ यो the game changers भन्ने, उसले सम्पूर्ण विश्वभरिको अध्ययन गरेर 12-15 डक्टरहरूले भनेअनुसार र एथलेटहरूलाई सबभन्दा बढी प्रभावकारी शाकाहार हुन्छ, यसका धेरै फाइदाहरू छन्, सम्पूर्ण मांसाहारले जति पनि बेफाइदा गरेको छ सम्पूर्ण शाकाहारले फाइदा गर्छ, यो काम गर्नु पर्यो र भनेर हामीले परारै जापानिज विज्ञलाई बोलायौँ। बोलाएर यो सिताके च्याउको कल्चर कसरी उत्पादन गर्ने, बिउ कसरी उत्पादन गर्ने, प्रयोगशालामा सरसफाइ कसरी व्यवस्थापन गर्ने र यसलाई कसरी फलाउने भन्ने बारेमा हामीले तालिम गऱ्यौँ र हाम्रा विज्ञलाई हामीले चाहिँ खुमलटारमा त्यहाँ पठायौँ र उहाँले त्यहाँ बसेर यो अटोक्लेभ कसरी चलाउने र कसरी बिउ उत्पादन गरेर यसलाई मुढामा फलाउन सकिन्छ भन्ने तालिम त्यहाँ 2 वर्षको त्यो कार्यक्रम हामीले गरेको छौँ। र व्यक्ति विशेषको आफ्नो प्रयासले जसरी उहाँले गर्नु त्यसरी अरूहरूले गरेका होलान्, त्यो उहाँहरूलाई चाहिँ अलिक सतमा ल्याउनु बाँकी छ। र सरकारी पक्षबाट भन्दाखेरि चाहिँ भने अलिक तरकारी फलफुल र खानेकुरामै अलिकति बजारमा आपूर्ति व्यवस्थामै कता कता चुनौती देखिएको र हाम्रो उत्पादनलाई बजारमा ल्याउन नसकिएको हुनाले गर्दा यो प्रवर्धन गर्न नभएको।
एउटा अधिकारी सर, यो राज्यले जहिले पनि एउटा के हामीले यति तालिम दियौँ, यो गऱ्यौँ, गोष्ठी गऱ्यौँ, सेमिनार गऱ्यौँ भनेर भन्छ होइन। यो हामीले तालिम कस्तोलाई दिन्छौँ, उसले चाहिँ यो इम्प्लिमेन्ट यो कार्यान्वयन नै गर्दैन भने चाहिँ त्यस्तो तालिमहरू चाहिँ राज्यको कोष पनि खर्च हुने अनि मेन पावरले चाहिँ त्यसलाई चाहिँ त्यो कार्यान्वयन चाहिँ सिकेको सिपलाई पनि कार्यान्वयन नगर्ने, यो कहीँ जटिलता यतातिर गएन र यो चाहिँ यसलाई के पुनर्विचार गर्नुपर्ने हो कि अब यस्तो यस्तो अभियन्ताहरूले काम गरिरहेका छन् भनेपछि काम त भइरहेको छ, जसले तालिम उसले काम गरेन, जसले काम गर्यो त्यसले तालिम लिएन, अथवा चाहिँ त्यसले बाहिरबाट त्यसले प्राइभेट सेक्टरलाई विश्वास गर्यो। यस्तो हुनुको पछाडिको यो नीति
यसलाई यसरी भन्दा ठिक होला, तालिम दिने संस्थाहरूले तालिम दिए पश्चात 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष उहाँहरूले के व्यवसाय कार्ययोजना बनाउनु भएको छ, लगानी गर्नुभएको छ कि छैन, उहाँलाई व्यवसाय गर्ने चाहिँ वातावरण बन्यो कि बनेन, उहाँले के सङ्गठित भएर व्यवसाय गर्ने प्रयास गर्नु पर्ने जुन फलोअप कार्यक्रम हुनुपर्थ्यो त्यो छैन। र हाम्रो असारमा खाता क्लोजिङ भएपछि खासै हामी फलोअप गर्ने कार्यक्रम कुनै पनि राख्दैनौँ। सडक पनि सम्पन्न हुन्छ, पुल सम्पन्न भए जस्तै कृषि कार्यक्रमहरू पनि तालिम गर्छौँ, तर तालिम गरेको पछि फलोअप गर्ने कार्यक्रम नभएको कारणले, ऐन कानुनमा त्यस्तो खासै व्यवस्था नभएको कारणले गर्दाखेरि यदि हामीले तालिम लिएका मध्येहरूको डाटाबेस तयार गऱ्यौँ, हामीलाई थाहा हुन्छ कि हाम्रो प्रभावकारिता कति भएको रहेछ। आखिरीमा त नेपालको यो राजधानी लगायत सम्पूर्ण व्यवसाय चलेकै छ, राजधानीमा यो सिताको च्याउ लगायत सबै आएकै छ, तर कसले ल्यायो कसले फलायो भने डाटा एउटा तथ्याङ्क राख्ने व्यवस्थापन गर्दै गइयो भने हामीलाई थाहा हुन्छ कि हामीले गरेको कार्यक्रम प्रभावकारी भएको त हो। तर हामी व्यवसाय उद्यमीहरू पनि हामी नेटवर्कमा आएनौँ, या त घरेलुमा आउनुपर्छ, या त चाहिँ उद्योग विभागमा आउनुपर्छ, या त व्यवसाय किटमा आउनुपर्छ, अथवा कुनै लिस्टिङ गर्ने सिस्टम हुनुपऱ्यो, जसले गर्दा नेपालका उद्यमीहरू तालिम प्राप्त व्यक्तिहरूको बारेमा एउटा एकमुष्ट एउटा एकद्वार प्रणालीको जानकारी हुन्थ्यो। त्यो नभएको हुनाले कता कता हामी अन्यल भएको हो।
तर खासै अलिअलि प्रभावकारी नभएको भन्न त नसकिएला।
अब अशोक साईज्यू, यो एउटा सामान्य किसानले भोलिको दिनबाट यो मैले सिताकी च्याउको मैले खेती गर्छु, सुरु गर्छु भन्ने किसानको लागि चाहिँ के के पूर्वाधारहरू चाहिन्छ, कति लगानी चाहिन्छ र यसले त्यो प्रतिफल कसरी लिन सक्ला त? एउटा सामान्य घरमै उसले चाहिँ आफ्नो यो खेती सुरु गर्छु भन्ने भने चाहिँ
अवश्य हजुर, यसमा कस्तो भन्दाखेरि एउटा सामान्य तौरमा यो सिताके च्याउ खेती गर्नलाई हामीले एउटा डाटा बनाएका छौँ। यसमा कति नाफा हुन्छ, कति नोक्सान हुन्छ भन्ने एउटा सामान्य एउटा 500वटा मुढादेखि सुरु गर्नुपर्छ भन्ने एउटा हामीले डाटा बनाइरहेका छौँ।
500वटा मुढा कति स्क्वायर फिटमा आउँछ त्यो?
कमसेकम 500वटा मुढा गर्नलाई तकरिबन मेरो हिसाबमा यसलाई घर बनाउनु पर्ने पनि भएको नाताले एक रोपनी जग्गा चाहिन्छ।
एक रोप्ने जग्गा चाहियो, घरै बनाउनु पर्यो यसको प्लास्टिकको।
हजुर, अब हेर्नुहोस्, हजुर अब हेर्नुहोस् फरक के छ त भन्दाखेरि 500वटा मुढा गर्ने भन्दाखेरि त्यो 500वटा व्यावसायिक ढङ्गबाट जानु पर्यो, प्राकृतिक ढङ्गबाट होइन। प्राकृतिकबाट जाने सिताके च्याउ कसरी गरिन्छ भन्दाखेरि 500वटा यो वर्ष गरिन्छ भने अर्को वर्ष पनि सुरु गरिएको 500बाट हरेक प्रत्येक वर्ष 500-500 गर्दै जानुपर्छ,
5 वर्ष अर्को वर्ष फेरि 500 मुढा थप्नु पर्यो।
500 थप्नै पर्छ।
500 मुढाको कति लागत छ अहिलेको
500वटा सुरुमा इनिसियल कस्ट भनेको हामीले निकालेको डाटा अनुसारले काठमाडौँमा त्यही मुढा ढुवानी गरेर ल्याउँदाखेरि महँगो पर्ने स्वाभाविकै भयो। अब काठमाडौँसम्म आइपर्दाखेरि ढुवानी अग्रम बग्रम विभिन्न किसिमको कस्टहरू जोड्दाखेरि तपाईँको 500 रुपियाँ लगभग पर्न आउँछ हेर्नुहोस् एउटा मुढाको।
एउटा मुढाको?
जसले गर्दाखेरि अब यसलाई बिउ चाहियो, यसलाई औजारहरू चाहियो होइन, यो सम्पूर्ण कुराहरू, इभन एउटा काम गर्ने टेबलहरू चाहियो, टुल्सहरू चाहियो, यो सबैहरू गर्दाखेरि टोटल अहिले काठमाडौँको लागि निकालेको हामीले 6,34,000 रुपियाँ है। यसमा चाहिँ के छ त भन्दाखेरि घरकै 2 लाख रुपियाँ राखेको छ हामीले एउटा बाँसको घर बनाउने भनेर है। अर्को त तपाईँको 6 लाख त्यसमा लाग्छ भन्दाखेरि मुढाकै 2.5 लाख रुपियाँ गयो। अब यही काम गाउँमा गयो भने, रिसोर्स भएको ठाउँमा गयो भने तपाईँको त मुढा त एकदम सस्तोमा पाउँछ। र यदि 50 रुपियाँ मात्रै पाए पनि हजुरले 2 लाख रुपियाँ यसमा माइनस गर्न सक्छ, जसले गर्दाखेरि तपाईँको लागत इनिसियल कस्ट भनेको 4,34,000मा पुग्ने भयो होइन। इभन यसमा पोखरी बनाउनु पर्ने हुन्छ, एउटा पोखरीको 40,000 रुपियाँ राखेका छौँ भन्दाखेरि धेरै नै तपाईँको त्यति नै गर्दाखेरि इभन गाउँको मान्छेले गर्दाखेरि पनि 4 लाख समथिङ अनि काठमाडौँमा गर्दा 6,34,000 पर्न आयो भन्दाखेरि यसले नाफा कसरी निकाल्छ त भन्दाखेरि प्रत्येक वर्ष तपाईँको 500 लग थप्दै जाने हो। सुरुमा लागत लाग्ने भयो काठमाडौँको लागि 6,34,000 नै मानौँ। त्यो गर्ने बित्तिकै उसले त्यही वर्ष हामीले ल्याएको प्रविधिबाट जुन वर्ष हजुरले गर्नुभयो स्टार्टिङमा 6 महिनामा हजुरले सिताके उत्पादन गर्नुहुन्छ। हेर्नुहोस् 6 महिनामा, 6 महिनामा त तपाईँको पहिला यो मुढालाई ढुसी मुढा बनाउनेमा समय लाग्छ, त्यो म्याक्सिमम् हो हाम्रोमा।
6 महिनामा सिताको कति जति प्रडक्सन हुन्छ, उत्पादन गर्नु?
तर नेपालमा भित्र छिरिसकेको जुन टेक्नोलोजी आइरहेको छ नि नेपालमा, म आउनुभन्दा पहिला त्यो आएको भनेको प्राकृतिक ढङ्गबाट गरिने, त्यसलाई 2 वर्ष लाग्छ च्याउ फल्नलाई, 18देखि 2 महिना लाग्छ, ए सरी 2 वर्ष लाग्छ।
2 वर्ष।
भन्दाखेरि हामीले ल्याएको प्रविधि भनेको 6 महिनाभित्र नै हुन्छ र बिउ नै त्यसरी बनेको हुन्छ, जसले गर्दाखेरि 6 महिनामा उत्पादन हुन्छ भन्नुको मतलब नै तपाईँले बिउ रोपेर 6 महिनासम्म त धैर्य गर्नु पर्यो, त्यो चाहिँ नि बिउ मुढा गर्नको लागि। अब उत्पादन सुरु हुन्छ र उत्पादन भइसकेपछि एकचोटि उत्पादन गरिसक्यो व्यवसाय खेती भन्दाखेरि यसलाई चाहिँ कस्तो भन्दाखेरि एकचोटि यसरी च्याउ सबै फलिसकेपछि यसको सबै च्याउहरू टिपिन्छ र त्यसपछि यो मुढालाई फेरि रेस्टिङ भनेर सुताउनु पर्ने हुन्छ तपाईँको। अब उसको पाला आउँछ 2 महिनापछि भनेको, त्यस कारणले यो वर्ष त सुरुमै 6 महिनापछि त यसले च्याउ फलाउने भइहाल्यो र एकचोटि फलाइसकेपछि 2 महिनापछि फल्छ भन्दाखेरि यसको पालो भनेको 2-2 महिनामा यसले हामीले यसको भनौँ न च्याउ टिप्ने, फल काट्ने भनौँ न, यो हिसाबबाट काम गरिन्छ भन्दाखेरि त्यही सुरु गरेको वर्षमा 3 पल्ट मात्रै फल टिप्न पाउने भयो 2-2 महिनाको हिसाबबाट, किनभने 6 महिना त यसको समय लाग्ने भयो। अब 2 महिनामा एकपल्ट टिपिन्छ भन्दाखेरि अब हजुरले 6 महिना बाँकी छ भने 2-2 महिनामा टिप्दाखेरि 3 पल्ट मात्रै टिप्न पाउने भयो। अब दोस्रो वर्षमा गएर अब बिउ राख्ने झन्झट भएन, किन त स्वयं ढुसी मुढा भइसकेको हुन्छ र यसलाई अब अर्को वर्षमा 6 पल्ट टिपिन्छ। यसरी गरेर क्रमबद्ध रूपमा गर्दै यसको हामीले लाइफ राख्छौँ 3 वर्ष, जसले गर्दाखेरि पहिलो वर्ष 3 पल्ट, दोस्रो वर्षमा 6 पल्ट र तेस्रो वर्षमा 6 पल्ट, त्यसपछि यसलाई मुढा फाल्ने भन्ने गरिसकेको। तर च्याउ त फल्छ, तर व्यवसाय गर्दाखेरि हामीलाई चाहिँदैन, यसले ठाउँ ओगट्छ भन्ने हिसाबबाट।
र यदि किसानहरूलाई आफ्नो ठाउँ छ भने त्यो पनि राख्न सकिन्छ, जसले गर्दाखेरि टोटल तपाईँले यसले प्रोडक्ट गर्ने भनेको 15 टाइम्स, 15 पल्ट।
15 पटक
अब 15 पल्टको क्यालकुलेसनबाट आउँछ। सुरुमा खेती गर्ने बित्तिकै 6 महिना हजुरले जुन गर्ने बित्तिकै तपाईँको इभन किसानले 600 रुपियाँमा च्याउ बेच्नुभयो भने पनि तपाईँको 4,50,000 त तपाईँको इन्कम नै गर्छ पहिलो वर्ष नै
पहिलो वर्ष। 6 लाखको लगानी थियो, 4 लाख आयो काठमाडौँको।
आयो यो काठमाडौँको लागि। तर गाउँमा गऱ्यो भने त 600 हिसाबबाट त जम्मा 6 महिनामै तपाईँको प्रफिट आइसक्यो नि, जसले गर्दाखेरि तपाईँको अनि दोस्रो वर्षमा तपाईँलाई लगानी गर्नलाई पैसा चाहिन्छ चाहिँदैन, किन हजुरले 4,50,000 त भित्रै सक्नु भएको छ भन्दाखेरि नेक्स्ट इयरमा यसको फेरि बिउ त थप्नु पऱ्यो। अब घर चाहिएन, किन घर त बनिसकेको छ होइन, टुल्सहरू अलरेडी छ, र यसमा थप्ने भनेको मुढा र बिउ मात्रै हो, जसको खर्च तपाईँको टोटल गरेर हाराहारीमा यो 6 लाखको एभरेज आएकोमा 2,97,000 मात्रै खर्च भए पुग्छ, लगभग 3 लाख।
यसमा कुनै प्रकारको रसायन, कुनै प्रकारको विषादी प्रयोग भएन।
वाह, यसमा कुनै पनि चिज छैन, टोटल्ली 100 होइन सर, म त 200% अर्ग्यानिक भन्छु हजुर।
यो टोटल एकदम 100% तपाईँको अर्ग्यानिक भयो।
किन भन्दाखेरि यो मुढा भन्ने चिज, रुख भन्ने चिज त हामीले रोप्ने चिज त होइन, जङ्गलमा अलरेडी आइरहेको अर्ग्यानिक ढङ्गबाट होइन। यसमा हामीले गर्ने भनेको बिउ मात्रै रोप्ने हो है। बिउ रोपिसकेपछि यसलाई खुवाउने भनेको पानी मात्रै हो, अरू यसको सेवा गर्ने हो। सेवा यो धुसी मुढा हो, यसलाई यो पनि त एउटा लिभिङ थिङ्स हो, यो बाँचिरहेको एउटा किरा नै सम्झिनु पर्यो। भन्दाखेरि यसको वातावरणलाई हामीले मिलाउने हो। वातावरण भन्दाखेरि जलवायु, यसलाई हामी मान्छेलाई जस्तै अहिले जाडोको मौसम छ, हामीले ज्याकेट लाउँछ भन्दाखेरि यसको लागि पनि ज्याकेट लगाइदिउँ भनेको घरभित्र राखौँ, एउटा प्लास्टिकले पनि यसलाई कभर गर्दाखेरि ज्याकेट लगाएको जस्तो हुन्छ, जसले गर्दा तापक्रमलाई नियन्त्रण गर्न सजिलो हुन्छ।
यसको पौष्टिकताको बारेमा केही भन्नुहुन्छ? के के पौष्टिकता हुन्छ यसमा?
यसमा पौष्टिकताले भरिपूर्ण छ। मुख्य यो हुँदाहुँदै पनि पौष्टिकता प्लस स्वादिष्ट र यसमा चाहिँ नि रोगसँग लड्ने सङ्क्रामक हुनेबाट धेरै नै छन्, जस्तै एन्टी ट्युमरहरू भयो, गिजाको रोगहरू भयो, ब्लड प्रेसरहरू सम्बन्धी भयो, मोटोपन घटाउने सम्बन्धीहरू भयो, यस्तो असङ्ख्य रूपमा छन्। र मुटुको चापलाई घटाउने भयो ब्लड प्रेसरहरूमा। यसो त्यही कारणले अहिले सरसर्ती सर्च गर्दाखेरि अहिलेको जमानामा तपाईँको गुगलमा सर्च गर्दाखेरि पनि बेनिफिट्स अफ the सिताके भन्दाखेरि छ्याल बेलै आउँछ तपाईँको। र यही कारणले पनि विदेशमा यसको रुचि एकदमै बढेको छ।
विदेशमा बढ्यो, नेपालमा चाहिँ तपाईँको कस्तो उपभोक्ताले यसलाई बुझ्न नसकेर हो, बुझाउन नसकेर हो?
हो हजुर, बुझाउन नसकेर हो। अहिले हामी आइसकेपछि धेरै मान्छेले बुझाइरहेका छौँ। अहिले हामीले यसको पम्पलेटहरू लिएर अब सरकारहरूले हामीले यस्तो एउटा प्लेटफर्म दियो भने अझ हामी यसलाई बढाएर जान सकिन्छ भन्ने म चाहिँ यसमा विश्वास लिएको छु।
हरि अधिकारी सर, यो कुराकानीबाट तपाईँले कस्तो फिल गर्नुभयो त? किनकि हामीले नेपालीले बुझेको च्याउ त गोब्रे च्याउ, कन्ने च्याउ जो बजारमा देखिन्थ्यो त्यो च्याउ नै फङ्गिसाइडको रूपमा त्यही नै हो भन्ने थियो होइन। व्यावसायिक किट विकास केन्द्रबाट पनि त्यसैको लागि काम भएको थियो। आज यो सिताके च्याउको बारेमा जे जति जानियो बुझियो, यसबाट कस्तो लाग्छ यहाँलाई चाहिँ? म जुन पदमा बसिराखेको छु, मेरो कर्तव्य मैले पुर्याउनु पर्ने आवाजहरू कस्ता रहेछन् भन्ने कुरा केही महसुस यहाँले गर्नुभयो होला?
हामीलाई यसरी भन्दा ठिक होला, यो सरकारी निकायभन्दा लगभग 10-15 थरीका निकायहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तै माध्यमिक विद्यालयहरूमा कृषि शिक्षा दिइराखिएको छ, त्यो पनि एउटा हाम्रो माध्यम मान्नुपर्छ। सिटिभिटीबाट करिकुलम बनाएर त्यहाँ सिप परीक्षण गर्ने र सिप सिकाउने र डिप्लोमासम्मको तालिम दिने गरिन्छ, त्यो पनि त्यसलाई पनि एउटा हाम्रो तालिम प्रशिक्षण र उद्यम गर्ने सुरुवात हुनसक्छ। त्यस्तै अब तालिम प्राप्त जनशक्तिलाई भनौँ न, यदि विदेशमै गएर विज्ञको रूपमा काम गर्न चाह्यो भने पनि त्यसरी यो उहाँहरूको सिप परीक्षण गरिदिने समन्वयको काम पनि गरिरहेको छ। र घरेलु तथा सानो उद्योग कार्यालय छ, उहाँहरूले तालिम पनि दिइरहनु भएको छ, सानो लगानी पनि गरिरहनु भएको छ। यसमा चाहिँ विभिन्न निकायको समन्वयमै काम गरिन्छ। व्यवसाय किट मात्रै नभएर उसले धेरै निकायसँग समन्वय गरिरहेको हुन्छ, या त मिटिङ मार्फत, या त कुनै बैठक मार्फत, या त कुनै माइट मार्फत, या त कुनै प्रकाशन मार्फत, या त ऐन कानुन मार्फत गरिरहेको भए त्यसरी नै हामीले मान्न सक्नुहुन्छ। विभिन्न गैर सरकारी संस्थाहरू जस्तै मेडेप भन्ने छ, उद्योग वाणिज्य सङ्घ छ, अनि अब हस्तकला महासङ्घ छ, अरू विषयगत सङ्घहरू पनि छन्, त्यो त्यहाँ पनि हाम्रो नेपाल सरकारको समन्वय भइ नै राखेको हुन्छ। भने एक गाउँ एक उत्पादन कार्यक्रम मार्फत हामी विभिन्न बालीमा प्रयास गऱ्यौँ, लगभग 15-20 थरीका बालीमा 5-7 वर्ष त्यो कार्यक्रम चल्यो। त्यो पनि नेपाल सरकारकै प्रयास हो र हामी पनि कुनै न कुनै रूपमा त्यसमा सहभागी भएको मान्यता दिनुपर्ने हुन्छ। भने नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी अथवा NTIS भनेर पनि विभिन्न वस्तुको पहिचान भएको छ। खासै यसमा समस्या आएको कारण के लाग्छ भने जुन हाम्रो बजारमा बस्ने जुन ठुला उपभोक्ता 40-50 लाख उपभोक्ताहरू हुनुहुन्छ, उहाँलाई दैनिक चाहिँ दाल भातको लागि पनि बढी फोकस भयो र माछा मासुको लागि बढी फोकस भयो, अन्डाको लागि बढी फोकस भयो भने यसमा चेतनशील नागरिकहरू पनि अत्यन्त कम हुनुभयो र अधिकांशले देखासिकी गरेर सबै लगभग 79% मांसाहारी भइसक्नु भएको कारणले गर्दा पनि हामीले च्याउ प्रवर्धन गर्न अलिक समय लागेको। अहिले 3वटा हाइटेक प्रविधिमा आधारित चाहिँ यो मुसरुम यो सिताके च्याउ सुरु भइसकेको छ। एउटा चितलाङमा छ, एउटा यहाँ बलुम्बुमा छ, एउटा यता गोदावरीमा छ। त्यस्तै अब सिन्धुपाल्चोकमा।
सरकारी पहलबाटै भएका हुन् यिनीहरू, सरकारी पहलबाटै भएका हुन् सिताके च्याउमा यो।
हजुर, यसमा कुनै न कुन रूपमा जस्तै भन्सार पनि सरकार नै हो, उद्योग विभाग पनि सरकार नै हो, घरेलु सानो उद्योग कार्यालय पनि सरकार नै हो, कमसेकम दर्ता गरेर प्रमाणपत्र दिएको छ त्यो पनि सरकारले नै दिएको हो। त्यो रूपमा पनि हेर्न म आग्रह गर्छु।
ठिक छ। यसमा चाहिँ तब कृषि मन्त्रालय मात्र नभइकन वनको पनि एउटा भूमिका देखियो।
हजुर हजुर हजुर
उतिसको काठ चाहिँदो रहेछ यसलाई, होइन? जङ्गलमा खेती गर्न सकिँदो रहेछ।
हजुर,
अब हामी कामना गर्छौँ कि अब यहाँले आफ्नो लेभलबाट, यहाँको तब स्तरबाट चाहिँ एउटा वन मन्त्रालय र कृषि मन्त्रालयको समन्वयमा उतिसको काठको लगाएर यो प्राकृतिक रूपमा यसलाई खेती गर्नलाई सघाउनको लागि नीति बनाउनु होला भन्ने चाहिँ हामीले
हामीले एउटा नीति बनाएका छौँ जुनमा चाहिँ यो व्यवसाय कृषिको यो मौरी प्रवर्धन नीति भनेर बनाएका छौँ, जसमा चाहिँ सामुदायिक वन र राष्ट्रिय निकुञ्जहरू समन्वय गरिन्छ। अब यो मुढा यसलाई चाहिने र जङ्गलमै यसको चाहिँ खेती गर्नुपर्ने, रुख लगाउनु पर्ने भएको हुनाले अब हाम्रो त्यो नीतिमा चाहिँ संसदबाट पास गर्नुको लागि हामी प्रस्ताव लैजान्छौँ, जसले गर्दा चाहिँ सामुदायिक वनमा चाहिँ यो उतिस लगायतका चाहिँ यो सिताको च्याउ खेती गर्न सक्ने वनस्पतिहरूको हामी गर्नेछौँ र त्यसलाई कृत्रिम तरिकाले खेती गर्नुको लागि पनि केकहरू बनाउने लगायत त्यसमा हामी अब एउटा मस्यौदा प्रस्ताव गर्छौँ।
अशोकजी, अहिले यो जुन हाम्रो यो किसानहरू जुन यहाँसँग आइरहनु भएको छ, यसमा चाहिँ जुन सिकिरहनु भएको छ, उहाँले सिक्ने मात्रै हो कि उहाँले चाहिँ इम्प्लिमेन्ट पनि गर्नुभएको छ यसलाई चाहिँ?
अभियसली सिक्न मात्र होइन सर, यही वर्ष अहिले मैले 150जना हाम्रो उद्यमीहरूलाई मैले ट्रेनिङ दिएँ, जसको रिजल्ट अहिले मार्केटमा सिताके आइरहेको छ र उहाँले आय आर्जन गरिराख्नु भएको छ। यही वर्ष ट्रेनिङ लियो, यही वर्ष उत्पादन भयो, यही वर्ष उहाँले बेचिराख्नु भएको छ, यही वर्ष हामीलाई बिउको अर्डर पनि आइरहेको छ। यति फास्ट होइन। र सरलाई अलिकति अहिलेको कुरामा अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। यो सिताके भन्ने च्याउ उतिसको मुढामा होइन कि एउटा कटुसको मुढामा गर्ने भनेर गरिन्छ सर। हाम्रो हजुर नेपालमा यसैले बिग्रेको हो, उतिसलाई बेच्दिदियो है।
कटुस।
हाम्रो पूर्वजहरू हाम्रा डाक्टर साहबहरूले उतिसमा गर्ने भन्यो। यो गर्न खोजेको के रहेछ त भन्दाखेरि नेपालमा पाउने उतिस बढी भएको भएर यसमा गरौँ न भन्ने किसिमको भयो, जसले गर्दाखेरि किसानहरू मारमा परेको छ। किन भन्दाखेरि उतिसले उत्पादन गर्नलाई जुन त्यो पनि प्राकृतिक खेतीबाट सिकाइरहेको छ, नेपालमा भित्रिएको प्रविधि, त्यो प्राकृतिक खेती भनेको 2 वर्ष, 18 देखि 2 वर्ष लाग्छ। अब उतिस जस्तो हल्का मुढामा पानी दिँदा दिँदै कुहिन्छ, जब उत्पादन सुरु हुन्छ किसान त डुब्यो नि त। त्यसै कारणले तरिकै गलत छ। यो तरिका गलत भएको भएर नै म विदेश छोडेर यो म जस्तो मान्छे नेपाल गइएन भने खत्तम हुन्छ, हाम्रो दाजुभाइहरू बिग्रिन्छ भन्ने हिसाबबाट यसलाई टोटली कसरी गर्ने हो त भनेर म चाहिँ सिकाउने काममा लागिरहेको छु है।
अब अलिकति यसको पोस्ट हार्भेस्टमा जाउँ।
हजुर
यसलाई अरू च्याउ जस्तो यसलाई यति दिनभित्रमा कन्ज्युम गर्नै पर्छ भन्ने त्यसो लागेन, किनकि प्राकृतिक भएको हुनाले यसको ड्युरेबिलिटी त केही होला होइन।
हजुर हजुर
किन मसरुम अब हामीले चाहिँ अब बजारमा हेर्दाखेरि पनि विदेशबाट आयात भएका मसरुम हेर्दा ड्राई मसरुमलाई नै नेपाली मान्छे उपभोक्ताहरूले चाहिँ सुपको रूपमा विभिन्न उसको रूपमा चाहिँ सेवन गरिरहेका हुन्छन्।
हजुर,
यसको चाहिँ कस्तो छ यो पोस्ट हार्भेस्टमा चाहिँ तपाईँको स्टोरेजका उसलाई र तपाईँको फेरि भ्यालुहरूमा जाँदाखेरि?
एकदम सर, वर्षौँसम्म राख्न सकिन्छ। यसको मल्टिफङ्सन एउटा सिकाउने मान्छे भएको नाताले A to Z सिकाउनु पर्ने हुन्छ। नेपाल जस्तो देशमा त झन् धेरै कुराहरूको कमी भएको देशमा त्यसको अझ तरिकाले मैले किसानहरूले सिकाउने गर्छु। पोस्ट हार्भेस्टको कुरामा यो सिताके च्याउलाई पहिला टिप्दाखेरि कसरी ध्यान दिनुपर्ने कुरा हुन्छ, कतिखेर टिप्ने हो। यहाँ सिकाइरहेको छ तपाईँको सिताके च्याउ फलिरहेछ, पानी दिइरहेछ, दिनै हुँदैन। फल्दाखेरि फल्ने मात्रै कोठा अलग्गै राख्नुपर्छ र सुताउने मात्रै कोठा अलग्गै हुन्छ। यो तरिका नै फरक छ। अब पानी दिएको च्याउ त तपाईँको टिक्दै टिक्दैन नि, होइन? त्यस कारणले यसलाई कतिखेर टिप्नुपर्छ भने एउटा यो च्याउ फलाउनको लागि नै अलग्ग हार्भेस्टिङ रुम भनेर राखेको हुन्छ, त्यहाँ च्याउ टिपिन्छ। हामीले सिकाएको अनुसारले सरले च्याउ टिप्नु भयो भने 15-20 दिन त केही पनि हुँदैन पहिला फ्रेस च्याउमा। अब यदि मार्केटमा तपाईँको फ्लो बढी भइरहेछ भने यसलाई मार्केटलाई कन्ट्रोल पनि गर्न सकिन्छ, भनेको यसलाई ड्राई च्याउ पनि गर्न सकिन्छ। यसलाई ड्राईको रूपमा तपाईँले ड्राई गरिसकेपछि वर्षौँ दिनसम्म राख्न सकिन्छ। एउटा कुरा त्यो भयो। अर्को मुख्य कुरा यसमा एग्रिकल्चर सेक्टरमा यो जतिको रमाइलो एकदम इन्ट्रेस्टिङ भएको छँदै छैन होला। किन भन्दाखेरि हामीले सिकाउने भनेको मुढाभित्र च्याउ हुन्छ सर, यसलाई फलाउने आफ्नो हातमा छ र नफलाउने पनि आफ्नो हातमा छ, कन्ट्रोल गर्न सकिन्छ। मेरो भनेको मतलब च्याउलाई मुढाभित्र छ, 4 दिनमा च्याउ तपाईँलाई फलाइदिन्छु,
4 दिनमा।
4 दिनमा, तर च्याउ तपाईँले देख्नुहुन्न। यसको लागि तपाईँलाई म विज्ञ बनाइदिन्छु भनेको 4 दिनमा यो च्याउ फल्छ भनेको मतलब तपाईँलाई कन्फिडेन्स यही कुरा हामीले सिकाउँछौँ। र मुढालाई त सुताइ मात्रै राख्ने हो, यो भनेको मतलब हामी नेपालीबाट कुरा गर्दाखेरि भकारी भन्दैन सर, यो भकारी भन्दाखेरि धान राख्ने ठाउँ भएको भकारीमा भएको धान त सबै त कुट्दैन होला। आखिर भकारीमा भएको धान त हामीले जति चाहियो त्यति मात्रै मेसिनमा ल्याएर कुट्ने काम गर्छ होइन र? भने त्यस्तै नै यो सिताके च्याउको मैले ल्याएको प्रविधि, हाम्रो कम्पनीबाट ल्याएको प्रविधि भनेको मुढाहरू हजारौँ होस् तर हजुरलाई कति उत्पादन चाहियो त्यति मात्रै निकाल्ने, त्यति मात्रै प्रडक्ट गर्ने, र नचाहेमा तपाईँले प्रडक्ट गर्न कन्ट्रोल पनि गर्न, स्टप पनि गर्न सक्नुहुन्छ। यो भनेको आधुनिक टेक्नोलोजी।
यो भयो उत्पादनका कुरा भए।
हजुर हजुर
यसको बजार, अब एउटा बजारलाई बजार सुनिश्चित, अब उपभोग यो हामीले अहिले भर्खर बुझ्दैछौँ भने उपभोक्ताले त बुझेको छैनन् होला होइन।
हजुर।
यसको बजार सुनिश्चितता चाहिँ कस्तो छ अहिले? किसानहरूले बाहिरै एक्सपोर्ट गर्ने हिसाबले उत्पादन गरिरहेका छन् कि अथवा लोकल बजारमा केही गइरहेको छ? यहाँको अनुभव के छ?
अहिलेको लागि बजारमा हो नयाँ कुरा भएको नाताले धेरै हाम्रो कृषक दाजुभाइ अथवा उद्यमीहरूलाई यो प्रश्नहरू धेरै आउँछन् र हामी जस्तो जानेको मान्छेले, म जस्तो मान्छेलाई विदेशबाट धेरै किसिमको पत्रचारहरू आउँछन्। अहिले नै तपाईँको दिल्ली भयो, कलकत्ता, यही मित्र राष्ट्रबाट कि मेरो प्रडक्ट कति छ, उहाँलाई टनको लेभलमा चाहिन्छ। इभन हाम्रै दाजुभाइहरूले अहिले आज कतारमा तपाईँको तरकारी पठाउने सेवा सुरु गरिरहेका छन्। इभन उहाँबाट पनि मैले फोन पाएको छु कि अशोकजी तपाईँको उत्पादन के भइरहेछ भनेको मतलब उत्पादन चाहियो, दिनको 100 किलो तपाईँ कतारमै जान्छ तर मार्केटमा खोइ त सिताके च्याउ भनेको नाताले उत्पादनको माग छ तर यसको प्रोडक्सन गर्ने तरिकाहरू थाहा नभएर र मान्छेमा यो चाहिँ डर भयो। त्यो डर भएको नाताले मैले किसानलाई सिकाउने काम भनेको 600 रुपियाँमा दियो त मै प्रडक्ट किनिदिन्छु सबै, र यो किनेर यसको क्वालिटी मेन्टेन्स गरेर बजार त मै बनाइदिन्छु। तपाईँको काठमाडौँमा 50 लाख जनसङ्ख्या छ, 10 लाखमा मात्रै तपाईँ जनसङ्ख्या गर्नुहोस्, त्यसमध्येमा 100 जनामा 10 जनालाई मात्रै खान्छ विचार गर्नुहोस्। एउटा मान्छेलाई एउटा च्याउ खुवायो भने 50 ग्राम हुन्छ, 50 ग्राम च्याउले 1 लाखजनालाई एउटा मात्रै च्याउ खान पाइन्छ भनेपछि 5 टन त हजुरको काठमाडौँमै उत्पादन माग छ। बजारको के प्रब्लम छ?
काठमाडौँमा त एउटा मध्यमवर्गीय परिवारको बढी बाहुल्यता छ होइन, पौष्टिकता पनि उहाँहरूलाई नै चाहिएको छ होइन।
त्यही भएर सर 100 जनामा 10 जना मात्रै भन्दैछु। हजुर
यसको जो रेट यति धेरै महँगो भयो नि, यसलाई कन्ट्रोल गर्ने कुनै यसमा आधार के बनाउन सकिएन, सफ्टवेयर बनाउन?
सकिन्छ सकिन्छ। यसमा विभिन्न किन यो च्याउलाई प्रोडक्ट गर्दाखेरि यसलाई ग्रेडिङ भन्ने गर्नुपर्ने हुन्छ, जस्तै ABC होइन। यो गर्दाखेरि हाम्रो काठमाडौँको मार्केटलाई अहिले हजुरले काठमाडौँ मार्केटमा सिताके देखेको छ नि, त्यो त डी ग्रेडको, सी पनि होइन, धेरै तल्लो स्तरको, त्यो पनि 800 भनिरहेको छ। त्यो क्वालिटी त हामीले 400 रुपियाँमा खुवाउन सकिन्छ, 300 रुपियाँमा खुवाउन सकिन्छ। जुन क्वालिटीको हामीले निकाल्न खोजिरहेको छु एभरेष्ट किनोको प्रणालीबाट, त्यो तपाईँको चाहिँ एकदम ए ग्रेडको जसको प्राइस हुन्छ 3000 पनि तिर्छन्, 5000सम्म राख्छ रेट राखेको छु मैले।
अहिले यो चाहिँ हाम्रो ए ग्रेड कि बी ग्रेड हो अहिले हाम्रो?
यो अहिले टिप्ने बेला यो तलबाट यसो हेर्दाखेरि हामीले यो टिप्ने बेला भनेको जब यसमा जाली हुन्छ, यो जाली छुटिसकेको छ भने यसलाई टिप्न सकिन्छ भनेर यो आजै टिप्ने हो। र यो ग्रेडमा जान्छ तपाईँको क्वालिटी हेरेर चाहिँ यो एमा जान्छ, यो बीमा जान्छ।
यो क्वालिटी कसरी चिन्ने, उपभोक्ताले क्वालिटी कसरी चिन्ने?
यो क्वालिटी भनेको यसमा यो जाली हुन्छ, जाली जब छोटेपछि त्यसको नाम सिताके बन्यो। जाली नछोड्नेसम्म यसलाई दोङ्को भनिन्छ। त्यो त झनै एकदमै पौष्टिकताले पुरा भरिरहेको हुन्छ, त्यसको क्वालिटीको त भ्यालु नै तपाईँको बढी नै छ। र अब यो सबै सिताके भइसक्यो। सिताके भन्दाखेरि त्यसमा पनि ग्रेडिङ गर्ने हो, त्यसमा क्लासिफाइड गर्ने हो, त्यो हामी सिकाउँछौँ। ABC गरेर 3वटा भेराइटी गर्दै पुग्छ। ए क्लासको तपाईँको एक्सपोर्ट गरे पनि भयो, एउटा घनाढ्य मान्छेलाई एउटा हाई प्रोफाइललाई खुवाए पनि उहाँहरूले किनेर त्यो एफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूले। र भनेको सी क्वालिटीसम्मलाई अहिले मार्केटमा डी क्वालिटी गइरहेको छ, सी क्वालिटीसम्म भए पनि 300 रुपियाँ 400 रुपियाँ किलोमा मजाले बिक्छ भने धेरै सस्तोमा बेच्न सक्छ भन्न खोजेको। यो सिकाउन अनिवार्य छ।
ठिक छ।
हरि अधिकारीजी, यो र यस्तो चिज रहेछ कि यो त हामीले त एकदमै राज्यको तवरबाट केही चिज फोकस त गर्नै पर्ने रहेछ त। यसलाई अन्य च्याउको जुन नीति बनिरहेछ नि, त्यही च्याउलाई टेकेर यसमा चाहिँ आउँदाखेरि हामीलाई सहज एउटा किसानलाई चाहिँ कसरी बनाउन सकिएला, आजको यो कार्यक्रमबाट अलिकति जानकारी गराइदिनु न।
हाम्रो साइजीले राम्रो कुरा गर्नुभयो। सुरुमा उत्तिसबाट गर्नुपर्छ भन्यो, हाम्रो वनमा पनि त्यही नै पाइन्थ्यो र हो सायद हो। यसकै लागि के देखिन्छ भने हामी चाहिँ कटुस फार्म छ बैतडीमा, उहाँहरूले कटुसको बिरुवा उत्पादन गर्नुभएको छ। त्यो बिरुवालाई सामुदायिक वनसँग मिलेर अधिराज्यभरि जहाँ जहाँ अब हावापानी मौसमले चाहिँ साथ दिन्छ त्यो त्यो ठाउँमा चाहिँ कटुसको प्रचार प्रसार गर्ने। र अर्को कुरा के देखिन्छ भने हाम्रो साई औषधि लिमिटेड जसले औषधि निर्माणको लागि नेपालको नेतृत्व गर्ने निकाय हो त्यो अनि सिंहद्वारा वैद्यखाना आयुर्वेद क्याम्पसको समन्वयमा हामीले यसको चाहिँ यो च्याउको कम्पोजिसन के के हुन्छ, यसमा औषधीय गुण के के हुन्छ, के के रोग उपचारमा यसलाई प्रयोग गर्न सकिन्छ, त्यो कुरा यदि उहाँहरूले सहकार्य गर्नुहुन्छ भने अत्यन्त प्रभावकारी रूपमा जनमानसमा लान सकिन्छ, मिडिया मार्फत लान सकिन्छ र यसलाई संस्थागत रूपमा विकास गर्न सकिन्छ।
होइन, अहिले नै यस्तो नीतिले कहाँनिर छेक्या छ र कहाँनिर परिमार्जन गर्नुपर्ने जस्तो यहाँलाई लाग्छ र यहाँले के के चिजमा पहल गरिदिन्छु जस्तो यहाँलाई भित्र मनदेखि लागिरहेछ?
कस्तो छ भने यो हाइटेक गरेर भनौँ न अब 2-4 करोड लगानी गर्नेहरू खासै उहाँहरूले आफ्नै च्यानल मार्फत प्रयास गर्नुभयो। जस्तै गोदावरीमा हाइटेकमा त्यहाँ 4 करोड खर्च भएको छ, चितलाङमा 7 करोड खर्च भएको छ, त्यस्तै यहाँ बलुङमा खर्च भएको छ। उहाँहरू पुरानो धेरै वर्षदेखि काम गर्दै आउनुभएको थियो र आफूसँग भएको स्रोत साधन सायद ऋण लगायत आफ्नो पैसा लिएर त्यो काम सुरु गर्नुभएको छ। र हामीले त्यसरी च्याउमा लगानी गर्नुभन्दा पनि पहिला यसको चाहिँ कल्चर अथवा चाहिँ बिउ उत्पादनको चाहिँ आधिकारिक संस्था एउटा चाहियो भन्ने हामीलाई लाग्यो। र हामीले अघि नै भने जस्तै जापानिज विज्ञ मार्फत बिउ उत्पादन गर्ने र कल्चर संरक्षण गर्ने त्यो प्रयास गऱ्यौँ र पछि गएर एउटा स्रोत स्थापना गर्नु पऱ्यो भनेर पोखरामा 20 लाख खर्च गरेर त्यहाँ एमएससी साइन्स गरिरहेको र विगत 15 वर्षदेखि क्याम्पसमा पढाइरहेको शिक्षकलाई नै स्रोत केन्द्रको जिम्मा दिएर उहाँ मार्फत हामीले त्यति प्रयास हामीले गरेका छौँ। र हाम्रो नेपाली च्याउलाई प्राकृतिक तरिकाले उत्पादन गर्नुको लागि सस्तो थोरै खर्चमा पहाडतिर जान सकियो, अघि हामी भने जस्तै सिन्धुपाल्चोकतिर जान सकियो भने ठुलो लगानीमा गर्नलाई 12 महिना फलाउने हो भने हाइटेकमा लगानी गर्ने भने 5-7 करोड पनि लगानी गर्न सकिन्छ। बजार माग उहाँले भन्नुभयो प्रशस्त बजार माग पनि देखिन्छ। मुख्य कुरा यसो कस्तो भने हामीले खाएको खानाको तरिकालाई हामी बदलौँ र चाहिँ राम्रो कुरा खाउँ, जसले गर्दा हाम्रो स्वास्थ्य सुधार हुँदै आओस्, रोग कम हुँदै आओस्, हाम्रो औषधि छुट्दै जाओस्, स्वास्थ्यमा भएको खर्चहरू कम हुँदै जाओस्। र चाहिँ हामी विश्वमा के भनिन्छ भने यो बर्डन अफ हेल्थ बर्डन भनिन्छ, अरबौँ खर्च भइरहेछ। यो त्यसलाई तुलना गरेर त्यसबाट चाहिँ 1% 2% खर्चमा हामी यो च्याउ उत्पादन खान सक्छौँ। यो कस्तो भने मिडिया, शिक्षा प्रणाली यो दुवै यसमा चाहिँ हामीलाई नजिक ल्याउनु जरुरी छ, वनलाई पनि नजिक ल्याउनु जरुरी छ र यो खाएर हामीलाई फाइदा हुन्छ भने प्रचार प्रसार गर्नु जरुरी छ। यो लगभग 9 थरी क्यान्सर त यसबाट चाहिँ कम हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। सबै मसँग प्रमाणहरू पनि मैले लिएर आएको छु, मेरो यहाँ ब्यागमा पनि ल्याएको छु।
यो त क्यान्सरको पनि एउटा न्यूनीकरण गर्ने एक प्रकारको मेडिसिन र एउटा प्रोडक्टै भनौँ न यसलाई चाहिँ त होइन, यसलाई चिन्न सकेनन् पब्लिकहरूलाई।
एकदम सर। हजुर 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 हजुर।
यहाँलाई एउटा चाहिँ के भने राज्यले कस्तो चिज के के पूर्वाधार बनाइदियो भने चाहिँ यहाँ जस्तो अभियन्ताहरूलाई चाहिँ अभियान सञ्चालन गरेर नेपालमा बढी से बढी किसानहरू समक्ष हाम्रो कार्यक्रम पुग्न सक्ला र उपभोक्ता पनि जागरुक गराउन सकिएला यसप्रति।
सरकारले मान्छे चिन्नु पर्यो, एउटा विज्ञ भनौँ, को मान्छेसँग गर्दाखेरि राम्रोसँग काम गर्न सकिन्छ। जस्तै हामी जस्तो मान्छेसँग म पनि चिन्दिनँ, हेर्नुहोस्, अब म गएर भेट्न जाउँ उल्टो मलाई नै के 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 सोधिन्छ है। त्यसै कारणले मैले प्राइभेटबाट आफ्नो कम्पनी मेरो जापानमा छ, फुजी सिक्किङ भन्ने कम्पनी छ, उहाँबाट सबै सहकार्य गरेर मैले आफ्नो किसानमा आफ्नो सेक्टरमा मैले डेभलप गरिरहेको छु। अब म त चाहन्छु नि गभर्मेन्टसँग मिलेर काम गरौँ र धेरै यसलाई डेभलप गरौँ भन्ने इच्छा छ। तर अनफोर्चुनेटली अब गभर्मेन्टले त यो कृषि क्षेत्रलाई नै रेभोल्युसन गर्ने टेक्नोलोजी पनि मसँग छन्, न सिताके च्याउलाई मात्रै नभइकन अरू किसानहरूको कामहरूमा कसरी यसलाई गरेर जानुपर्छ त, यसको हाइजिनिक प्याकिङहरू कसो गर्नुपर्छ होइन, विभिन्न तरिकाहरू। इभन म त सुपर मार्केटमा काम गरेको जापानमा, तपाईँको धेरै नै एउटा क्वालिटी, हाई क्वालिटी मेन्टेनेन्स कसरी गर्नुपर्छ भन्ने म धेरै तरिकाबाट म गभर्मेन्टले हेल्प गर्न सक्छु जस्तो लाग्छ मलाई है। अब नगरेको काम त धेरै छन् नि, तर सुधार गर्न सकिन्छ नि, तर एउटा विज्ञको अभाव देखिन्छ।
होइन, विज्ञ अब जस्तो तपाईँले जापानमा विदेशमा पनि देख्नुभयो होइन, जापानमा त्यस्तो के मेकानिजम छ राज्यको तर्फबाट या किसानको तर्फबाट या चाहिँ तपाईँको इन्डस्ट्रीको तर्फबाट कि त्यहाँ चाहिँ इजिली त्यो प्रडक्सन भयो भनेपछि त्यसका केही नेपालमा मिल्दोजुल्दो आधारभूत बुँदाहरू चाहिँ के के हुन सक्लान्?
हजुर,
अहिले राज्यको निकाय पनि यहाँ भएको हुनाले चाहिँ अहिले त्यो सोध्न खोजेको।
यसमा धेरै नै फरक देखिन्छ सर। विदेशमा तपाईँको के छ त भन्दाखेरि पहिला किसानले ल्याएको उत्पादन हुन्छ नि, त्यो लिएर आएर जस्तै हाम्रो नेपालको छ नि कालिमाटी बजारमा जस्तो आइन्छ, त्यो सामान कसले पनि लोकल मान्छेले किन्न पाइँदैन। त्यो किन्न भन्नको लागि एउटा सरकारले नै एउटा किन्नको लागि लाइसेन्स दिएको हुन्छ, जसलाई उनीहरूले टोपी लगाएको हुन्छ, त्यसमा नम्बर राखेको हुन्छ, उनीहरूले मात्रै किन्न पाउँछ। उहाँहरू विज्ञ हुनुहुन्छ भनेको एउटा बिचौलियाले किनिन्छ यहाँ भनेको। इभन बिचौलिया बन्नको लागि पनि सरकारले त्यो बिचौलियासँग लाइसेन्स उहाँहरूलाई वार्षिक यति पैसा लिने भने पनि गर्न सकिन्छ र उहाँहरूले भनेको प्रोफेसनल हुनुहुन्छ। जस्तै सिताके च्याउ उहाँहरू किसानले उत्पादन गरेको सामान कालिमाटी बजार त पुगिन्छ, तर यसको भाउ राख्ने कति भन्ने चिज नै विज्ञले राख्ने हो। त्यो प्रोफेसनल मान्छेले जसले त्यो सरकारसँग लाइसेन्स लिएको छ उसले मात्रै किन्न पाउँछ र उहाँले किनिसकेपछि त्यो सामान गइन्छ। अब उहाँबाट कुन कुन सेक्टरमा को को बजारबाट पठाउने भने त्यहाँबाट नियन्त्रण हुन्छ र यसबाट मूल्यको निर्धारण पनि हुन्छ। किन भन्दाखेरि किसानहरूको सबै किसानले एउटै चिज त एउटै किसिमको क्वालिटी त हुँदैन। इभन गोलभेडै फलाउँदाखेरि मात्रै सबै एक तरहको त हुँदैन। कुनै किसानले अर्ग्यानिक फलाइरहेको छ त्यही गोलभेडा, कसैले औषधि राखेर फलाइरहेको छ, तर प्राइस चाहिँ गोलभेडाको भाउ कति भनेर मार्केटमा लिएर त त्यो कुरा मिलेन।
यहाँको कुरा अनुसार अहिले चाहिँ जति हामीले अभियानहरू सञ्चालन गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ होइन, काठमाडौँको वरिपरि गऱ्यौँ, यो नेपालको कुन कुन भौगोलिक यो अवस्थाहरू यो कहाँ कहाँ छन् जहाँ यसको चाहिँ फिजिबिलिटी छ, सम्भावना छ यसको चाहिँ सिताके च्याउको लागि?
यो सिताके च्याउको लागि
जङ्गल सहित त्यस्ता जिल्लाहरू पनि होला नि।
कृत्रिम रूपमा गर्नलाई संसारको जुनै पनि क्षेत्रमा पनि हुन्छ।
सकियो प्राकृतिक रूपमा।
हजुर, प्राकृतिक रूपमा त तपाईँको नेपालले त भरिपूर्ण देश हो भनौँ। काठमाडौँबाट यो पहाडी हाम्रो मध्य पहाडी एकदम जुन ठाउँमा पनि हुन्छ, जुन ठाउँमा पनि हुन्छ। इभन मैले सोधेको छु तराईमा पनि गर्ने, यसलाई टेक्नोलोजी राखेर हाइटेकको कुरा गरिरहेको छ। अब हाइटेकको जुन अहिले सरबाट कुरा सुनि नि 7 लाख ए 7 करोड 5 करोड, मलाई त जोक जस्तो लाग्छ। 1 करोड भए जति पनि पुग्छ। त्यसबाट कति लगानी, पुरो लगानी गर्नलाई एउटा स्ट्रक्चर बनेको हुन्छ, त्यसमा लागत लाग्ने हो। मैले बनाइरहेको छु हाइटेकको लागि 30 लाख रुपियाँ भए पुग्छ, हाइटेक बनाइदिन्छु, फुल हाइटेक। तर प्राइस सबै विथ इन्क्लुडिङ 3000 लक्सको क्यापासिटी हुन्छ, 3000वटा लक्सको। त्यसको उत्पादन कति हुन्छ भन्दाखेरि लगभग तपाईँको डेली 20 किलो उत्पादन मजाले गर्न सकिन्छ है, फुल हाइटेकमा हुन्छ। लगानी तपाईँको 30 लाख भए पुग्छ।
यो एक रोप्ने जग्गामा अब यो सिताके च्याउ लगाउँदा र अन्य बाली लगाउँदाखेरि यसमा 6 लाखको जति गर्नुभयो, अन्य बाली लगाउँदाखेरि त्योभन्दा कम होला होइन, तर प्रतिफल चाहिँ तपाईँको त्यो अन्य बालीमा चाहिँ त तुरुन्तै आउने भयो, यसमा चाहिँ 6 महिना कुर्नु पर्ने भयो।
हजुर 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 हजुर,
कुनै यहाँसँग कुन त्यस्तो डाटा छ कि अर्को यो तरकारी बाली अथवा नगदे बाली अन्न बालीभन्दा चाहिँ यसमा चाहिँ कति जतिको एउटा फरक पर्न जान्छ भनेर?
धेरै डिफ्रेन्स हुन्छ नि सर, होइन र? म्याक्सिमम् डिफ्रेन्स हुन्छ। किन भन्दाखेरि तपाईँको जम्मा 500वटा मुढा गर्दाखेरि त्यसले एक रोप्ने जग्गालाई भनेको छु मैले, 500वटा मुढाले एक रोप्ने लिने त होइन। किन भन्दाखेरि यसले 3 वर्षसम्म कन्टिन्यू गर्दै जान्छौँ। एक वर्ष 500 गऱ्यो भने दोस्रो वर्ष फेरि थप्नुपर्छ 1000, तेस्रो वर्षमा थप्दाखेरि 1500 हुने भयो टोटल गरेर। अनि चौथो वर्षमा हुँदाखेरि पहिलो वर्षको हामीले फालेर जानुपर्छ भन्दाखेरि त्यसले ओगट्ने त्यसले गर्दाखेरि तपाईँको एक रोप्ने जग्गा खान्छ।
त्यही त मुढा चाहिँ डेड भयो, त्यो मुढा कहिले पनि काम लाग्दैन, त्यो चाहिँ त्यो सकियो, त्यसको आयु नै सकियो।
हजुर सकियो। हजुर, त्यसलाई अब यो मलमा युज हुन्छ।
त्यो केमा युज हुन्छ? त्यो चाहिँ मलमा युज हुन्छ, त्यही मात्रै युज गर्नु पऱ्यो।
हजुर हजुर,
अच्छा, भनेपछि त्यसको यसको प्रडक्ट उत्पादन भयो हुँदाखेरि चाहिँ किसान चाहिँ बढी लाभान्वित हुने भयो, जनरल अरू त सागसब्जी लगाउँदाखेरि त्यसको कम हुने भयो।
एकदमै कम हुने भयो। किन भन्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि मेरो डाटामा मैले सिकाउने कुरामा किसानहरूलाई कसरी लाभान्वित हुन्छ भन्दाखेरि 500वटा मुढाबाट स्टार्टिङ गर्दाखेरि तपाईँको दोस्रो वर्ष त 71,000 रुपियाँ त उसले महिनाकै कमाउँछ। तेस्रो वर्षमा प्रयास गर्ने 1,71,000 तपाईँले मासिक आम्दानी हुन्छ,
तेस्रो वर्ष 1,71,000।
1,71,000 आम्दानी गर्नुहुन्छ पर मन्थ, भनेको 21 लाख त तपाईँको नेट प्रफिटै हुन्छ। मसँग डाटाहरू छन्, हजुरले पऱ्यो भने देखाइदिन सकिन्छ।
हरिहर सर, अब यस्तो एउटा चाहिँ नेपालमा त प्राकृतिक रूपमा पनि सम्भावना रहेछ, अब यो कृत्रिम रूपमा पनि यसलाई सम्भावना रहेछ भनेपछि चाहिँ अब हामीले केही पहल गर्न अलि ढिला त भइसकेको छ, यहाँले पनि महसुस गर्नुभयो भन्नुभयो होइन। यसलाई चाँडै नै पहल गर्नको लागि चाहिँ यहाँले आजैबाट एउटा यस्तो मैले एउटा यस्तो कमिटमेन्ट गर्छु भन्ने खालको त्यस्ता केही धारणाहरू यहाँले व्यक्त गरिदिनुहुन्छ कि?
यसमा म फेरि पनि भन्न चाहन्छु, साईजीले अत्यन्त राम्रो कुरा गर्नुभयो। विगत 5 वर्ष अगाडि म जब पोस्ट अफिसमा काम गर्थेँ, कालीमाटी बजारलाई हामी सुपर मार्केटमा बदलौँ, त्यहाँ चाहिँ बारकोड सहितको एकदम हाइजिनिक प्याक गरेको प्याक बेचौँ। यसरी त्यहाँ 2000-1500 मान्छे बसेर यसरी चाहिँ भुइँमा राखेर एउटा टोकरी थापेर यसरी बिक्री गर्ने परम्परालाई अन्त्य गरौँ। त्यहाँको सटरको टेन्डर गर्ने कुराहरू त्यहाँ चाहिँ भनौँ न कमसेकम मैले हिसाब गर्दाखेरि 1200वटा ट्रकले त्यहाँ सामान आपूर्ति गर्न आउँछ त्यहाँ। तर त्यो कुनै पनि संस्था वैज्ञानिक रूपमा केही पनि छैन त्यहाँ। त्यहाँ पुरा सिसी क्यामेरा राखेर सुपर मार्केट स्टाइलले, अनि जापानको सुपर मार्केट स्टाइलले हामी त्यसलाई किन ल्याउँ? नेपालको यदि कृषिमा क्रान्ति गर्ने हो, यदि कृषि मन्त्रालयको क्रान्ति चाहन्छ भने पहिलोपटक बल्खु र कालीमाटी बजारलाई हामी वैज्ञानिक गरौँ, त्यो सुपर मार्केट स्टाइल त्यसलाई सञ्चालन गरौँ, त्यसका सम्पूर्ण लेबलिङ पनि राम्रोसँग गरौँ, एकदम त्यसको फ्रेस मेन्टेन गरौँ, त्यसमा चाहिँ कोल्ड चेन मेन्टेन गरौँ र सम्पूर्ण वैज्ञानिक जसरी जति पनि अरू विश्वमा विकसित भएका प्रविधिहरू छन् त्यो प्रविधि लगाएर कालीमाटी बजारलाई सञ्चालन गऱ्यौँ र यदि बजार मूल्य नियन्त्रण भयो र उत्पादकले पैसा पायो भने यो कुनै पनि हाम्रो कृषि उत्पादनलाई अगाडि लगाउन कुनै पनि कठिन छैन।
हजुर
आज एउटा चिज चाहिँ सानो एउटा कमिटमेन्ट यहाँले गरिदिनुहुन्छ। यहाँ चाहिँ एउटा राज्यको निकायको एउटा महत्त्वपूर्ण पदमा पनि बस्नुभएको छ होइन, एउटा जिम्मेवार नागरिकको हिसाबले म 1 2 3 यी चिजको लागि मैले चाहिँ आवाज चाहिँ उठाउँछु भन्ने कुरा चाहिँ यो सिताके च्याउको लागि
अब फेरि पनि त्यही भन्छु, बजारलाई जबसम्म नियन्त्रण गर्न सक्दैन, उपभोक्तालाई सचेतना गर्न सक्दैन।
यहाँको आफ्नो तर्फबाट आवाज उठाउने कुरा त होइन, सम्बन्धित हाम्रा माथिल्लो निकायमा पुर्याउनेहरूको लागि चाहिँ मैले यो चिज गर्छु, किनकि यहाँ पनि आफैमा एउटा विद्वान व्यक्ति हो, मैले यो चिज गर्छु भन्ने एउटा सामान्य नागरिकको नाताले, कर्मचारी मात्र नभए नागरिकको नाताले पनि म गर्छु।
मेरो हजुर यसमा के देखेँ भने मैले अब वनसँग समन्वय गर्नुको लागि त्यो एउटा नीति प्रस्ताव गर्नुपर्ने भयो। यसको चाहिँ स्वास्थ्यको महत्त्वको लागि चाहिँ अघि मैले भनेको थिएँ साई औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, आयुर्वेद क्याम्पसहरूसँग सहकार्य गर्नुपर्ने भयो र क्यान्सर उपचारसम्म यसले गर्ने भएको हुनाले विभिन्न क्यान्सर थेरापी गर्ने वैज्ञानिकहरू, क्यान्सर उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरेर यो पनि प्रवर्धन गरेर तिम्रो चाहिँ हस्पिटलको एउटा चाहिँ डेस्क चाहिँ कमसेकम के छ भने यो सिताके च्याउबाट क्यान्सर उपचार गर्ने डेस्क पनि राख र सिताके च्याउबाट उपचार गर्ने डक्टरहरू पनि उत्पादन गर भनेर हस्पिटलसँग सहकार्य गर्नुको लागि हामी प्रस्ताव पनि पेस गर्नेछौँ मन्त्रालय मार्फत।
धेरै राम्रो, धन्यवाद छ यहाँलाई। अब एउटा राज्यको तर्फबाट एउटा कमिटमेन्ट चाहिँ आयो।
हजुर।
अब तपाईँ अझै मैले चाहिँ यसरी मैले राज्यसँग समन्वय पनि गर्छु र यो मेरो लक्ष्यमा मैले नेपालका धेरैभन्दा धेरै किसानकोमा राज्य एकातिर भए पनि मैले मेरो लेभलबाट चाहिँ मैले गर्छु भन्ने खालको तपाईँसँग पनि कस्ता कार्यक्रमहरू रहेका छन् र कस्तो टाइपको एउटा प्लानिङ यहाँले लिनुभएको छ?
सरकारसम्म म पुग्ने माध्यम नभएर, थाहा नभएर म पुग्न सकिनँ। यदि म आफैले गर्न सक्ने माध्यमबाट गरिरहेको हालले किसानहरूलाई तालिम दिने र उहाँहरूलाई चाहिँ उच्च गुणस्तरको बिउहरू दिने र उहाँहरूलाई चाहिँ एउटा डाटाकोबाट कसरी काम गर्नुपर्छ भनेर सिकाउने हिसाबबाट लागि परिरहेका छौँ। यो वर्ष मात्र हामीले 150जना किसानहरूलाई ट्रेनिङ दियौँ र एउटा सरकारसँग रिक्वेस्ट के छ भन्दाखेरि हामीलाई सरकारको जरुरी हुन्छ र सरकारलाई जहाँसम्म लाग्छ हामी जस्तो मान्छेको जरुरी हुन्छ। त्यहाँनिर थाहा नभएको कुराहरू धेरै एक आपसमा सरलाई पनि धेरै अन्यलमा परिरहेको कुराहरू देखिन्छ। भेरी सिम्पल्ली एउटा रुख चाहिएको छ हामीलाई, कटुसको रुख। यो कुनै वन मन्त्रालयसँग लाग्छ भने यसको बनाउँ र उत्पादन गरौँ, किसानहरूलाई काम दिउँ, नयाँ नयाँ युवाहरूलाई रोजगारी दिउँ। भेरी सिम्पल जस्तो लाग्छ मलाई र एउटा अभियान नै चलाउन सजिलो जस्तो लाग्छ मलाई। यति लामो घुमाई घुमाई चाहिँ कुरा सोच्नुपर्ने आवश्यकता छैन। जब आवश्यकता हुन्छ आफसे आफ बनेर आउँछ। किन भन्दाखेरि विदेशमा इन्तजार गरिरहेछन् कि नेपालको प्रडक्ट कहिले आउँछ, उनीहरूले सोध्छन् कति टन सप्लाई गर्न सक्छ। हामीले त कहिले जवाब दिन सकेका छैन। यो यस्तै कि बसिराख्यो भने त हामीले जहिले पनि ढिलो भयो। हामीले त जस्ट कटुसको मुढा चाहियो, सरकारले हामीले नीतिहरू बढाइदिनुहोस्, एक्सपोर्ट गर्ने तरिकाहरू बताइदिनुहोस्, हामी किसान पैदा गर्छौँ र रोजगारी पनि सिर्जना गर्छौँ। बस उपयुक्त हामीलाई मुढा चाहियो र किसानहरू हामी आफैले सिकाउँछौँ र यसको उत्पादन गर्छौँ, विदेशमा पनि पठाउँछौँ, नेपालमा पनि खुवाउँछौँ सस्तोमा र एकदमै जस्ट हामीलाई चाहियो वातावरण।
वातावरण त अब आज राज्यको एउटा जिम्मेवार पदको व्यक्ति नै यहाँ हामीसँग बहस कार्यक्रममा हुनुहुन्छ होइन।
हजुर हजुर
यहाँलाई अहिलेसम्म हेर्दाखेरिको नेपालमा जति हामीले यो तालिम यो हामीले दियौँ नि किसानहरूलाई होइन, किसानहरू तालिम दिँदाखेरि चाहिँ यी किसानहरूले अब यिनको आर्थिक स्थितिमा सुधार भएर फेरि तपाईँका फेरि रिपिटले अरू अरू पनि लिएर आइरहनु भएको छ कि अथवा यो चाहिँ घट्दो छ कि बढ्दो छ, तपाईँले कस्तो महसुस गर्छ?
हजुर, एकदमै बडो छ मकान सर। यसो छ कि 10 टाइम्स अनएक्सपेक्टेड। किन भन्दाखेरि एक दुईजना, म त स्वयं एक्लै आएको थिएँ, सिताके च्याउ खेती गरेर खान्छु भनेर आएको थिएँ। तर अवस्था यस्तो पऱ्यो कि मलाई गर्ने अवस्था नै भएन कि सबैले हामीलाई पनि सिकाउनु पऱ्यो, हामीलाई पनि सिकाउनु पऱ्यो भनेर मैले अहिले ट्र्याकलाई उल्टा गर्नुपर्ने बाध्यता भयो। हुनु पनि हो, म एउटाले उत्पादन गरेर 2-4 हजार मुढामा केही नै हुन्छ र भन्दाखेरि सबभन्दा बेटर उपाय त म जस्तो सिकेको चिजहरू बरु उनीहरूलाई फलाउनु दिउँ, अरू किसानहरूलाई तालिम दिउँ र उहाँहरूको प्रडक्ट लिउँ र यही नै बजारमा फैलाउँ र वैदेशिक विदेशमा पनि एक्सपोर्ट गर्न सकिन्छ भनेर यो मैले नीति अपनाएको छु कि पहिला म आफै स्वयं किसान बनाएको मान्छे अहिले किसानहरूलाई तालिम दिएर उच्च स्तरको बिउहरू बनाएर त्यो नि दिने गरेको छु। यसले गर्दाखेरि धेरै उपलब्धि भइरहेको छ र हामीसँग गएको किसानहरू अहिले यही वर्ष उहाँले 83 पोका बिउ लिएर जान मान्छे, 83 पोका भनेको 83 केजी हुन्छ, एउटा पोकाबाट तपाईँको 6वटा मुढालाई पुग्छ भन्दाखेरि त्यसको डबल उहाँले मलाई अर्डर गर्नुभएको छ। 200 किलो उत्पादन, 200 किलोको लागि मलाई अर्डर पाएको छु। भनेको मतलब किसानहरू खुसी छन् र सबैहरूले रेस्पेक्ट गर्छन् है। यही नै खुसी लाग्छ कि हामीले पैसाभन्दा पनि रोजगारी दिनु छ, हामीलाई त्यसैमा खुसी लाग्छ। यति नै हो सर।
अब पहल चाहिँ अब यहाँको चाहिँ यो निरन्तर जारी रहोस्।
हजुर
सरकारको तर्फबाट पनि हरिहर अधिकारीजीले पनि तिनवटा कमिटमेन्ट गर्नुभएको छ।
हजुर।
हाम्रो यो कटुसको काठ उत्पादनको लागि चाहिँ सामुदायिक वनसँग समन्वय गर्ने, अनि आयुर्वेदिक हस्पिटलहरूसँग पनि यसको नीतिको लागि कुरा गर्ने र राज्यको तर्फबाट पनि तपाईँको यो सिताके च्याउको लागि चाहिँ बढी प्रायोरिटी दिने भन्ने हिसाबले हामी आजको बहस कार्यक्रम यहीँ समाप्ति। यहाँ दुवैजनालाई हामी धन्यवाद पनि दिन्छौँ। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपालमा हामीले नदेखेको, सायद धेरैले नसुनेको पनि र प्रचुर सम्भावना बोकेको नेपालको एउटा प्राकृतिक उत्पादन फङ्गिसाइड सिताके च्याउको बारेमा, जसलाई नेपाली परम्परागत भाषामा मिर्गे च्याउ पनि भनिन्छ। र यो मिर्गे च्याउ नेपालको मौलिक च्याउ थियो। यसलाई चाहिँ कालान्तरमा लिएर विदेशीहरूले यसको बिउ लिएर जानुभयो, विदेशमा यसलाई चाहिँ आफ्नो प्याटर्न बनाउनु भयो र त्यहाँ पनि यसलाई मिर्गे च्याउको रूपमा नै बुढापाकाहरूले नामाकरण गर्ने गर्नुभएको छ। हाम्रो यो देशमा प्राकृतिक रूपमा पनि धेरै सम्भावना छन्। यो विभिन्न जडीबुटी, तरकारी, नगदे बाली, अन्न बाली, फलफुलहरूको सम्भावना हुँदाहुँदै पनि विभिन्न प्रकारका नौला चिजहरू हामीले हेर्छौँ, तर यी चाहिँ हाम्रा प्राकृतिक रूपमै उब्जनी भएका हाम्रा मौलिक तरकारीहरू, मौलिक फङ्गिसाइडहरू, मौलिक उत्पादनहरू नै छन् हाम्रो देशमा। हामीलाई अब एउटा आवश्यकता छ राज्यको एउटा अठोटको र त्यसपछि गएर सही लगानीकर्ताहरूको यो क्षेत्रमा लगानी गर्नको लागि प्रशस्त एउटा यसको सम्भावनाको बारेमा र किसानहरूलाई चाहिँ नयाँ नयाँ प्रविधि र नयाँ वस्तुमा मैले यसरी काम गर्न सक्छु भने सही कृषकको आवश्यकता छ र हाम्रो पाठ्यक्रमलाई पनि सुधार गर्दै जानुपर्नेछ। हामी कामना गर्छौँ, आशा गरौँ हाम्रो यो कृषि बहस कार्यक्रमबाट चाहिँ राज्यको निकायलाई पनि नीति निर्माण गर्नमा सहयोग पुगोस्, किसानहरू उत्साहित होउन्, लगानीकर्ताहरू जागरुक होउन्, उपभोक्ताहरू सुसूचित होउन्। हामी यही अभियानलाई निरन्तरता दिनको लागि चाहिँ असल कृषिका लागि सञ्चार अभियान मार्फत एबीसी टेलिभिजनबाट दैनिक रूपमा कृषि बहस कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रम समाप्त गर्दै भोलिको कृषि बहसमा पुनः नौलो विषयमा हामी उपस्थित हुने जानकारी गराउँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।